नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा यहाँलाई पुनः हार्दिक स्वागत छ युट्युब च्यानल गोर्खे एनालाइसिसमा। र यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोला र तपाईँका केही कन्सर्नहरू छन् भने कृपया यस इमेलमा gorkhesuman@gmail.com पठाउन सक्नुहुन्छ र सोध्न सक्नुहुन्छ। मैले जानेको सकेको आन्सर दिनेछु र तपाईँलाई सक्दो सहयोग गर्नेछु। र आजको भिडियो यस्तो विषयमा छ जसको कारणले चाहिँ तपाईँले DV 2020 विनर्सको बाँकी प्रक्रिया यदि सुरु भयो भने कति केस नम्बरसम्म चाहिँ त्यो प्रोसेस हुन सक्छ भन्ने विषयमा महत्त्वपूर्ण जानकारी र एउटा गहन विश्लेषण आजको भिडियोमा तपाईँले पाउनुहुनेछ। र योभन्दा अगाडि पनि एउटा भिडियो मैले बनाएको थिएँ यो DV 2020 सेक डाटाको विषयमा र अहिले फेरि एउटा नयाँ अपडेट आएको छ यसमा। पहिले चाहिँ यो सेप्टेम्बरसम्मको डाटामा हामीले एनालाइसिस गरेका थियौँ र आज चाहिँ हामी फिस्कल इयर 2020 सेक डाटा जुन यो छ यो अक्टोबरको नयाँ अपडेट आएको छ। यो अनुसारले अहिलेसम्म DV 2020 विनर्सहरू कति चाहिँ भिजा इस्यु भइसक्यो, कति रेडी मोडमा छ, कति कुन अवस्थामा छन् भन्ने कुराहरू चाहिँ आज हामी हेर्न जाँदैछौँ। र अघिल्लोभन्दा केही डाटाहरू फरक हुन सक्छन् र यसलाई आधार मानेर हुन सक्ने विभिन्न प्रोजेक्सन अर्थात् प्रेडिक्सनको कुराहरू, एजम्सनको कुराहरू हामी गर्नेवाला छौँ। र यसमा हामीले जुन यो फाइल हो यसलाई मैले डाउनलोड गरेर त्यसबाट गर्नुपर्ने एनालाइसिस कुराहरू मैले यहाँ तयार पारेको छु, जुन कुरा म तपाईँलाई देखाउन चाहन्छु। र यो एक्सेल सिटमा यहाँ हामीले देख्न सक्छौँ र मैले यहाँ राखेको छु। यहाँ चाहिँ वर्ल्ड वाइड DV 2020 को विभिन्न ठाउँबाट, विभिन्न देशबाट अर्थात् विभिन्न कन्सुलर सेक्सनबाट कति भिसा जारी भयो भन्ने डाटा हो। त्यसमा चाहिँ मैले यो काठमाडौँको कन्सुलरलाई चाहिँ कोड चाहिँ KDU भनेर जनाउने चलन छ, त्यसमा मैले यहाँ फिल्टर मोडमा राखेर KDU को मात्रै चाहिँ राखेर चाहिँ यहाँ डाटा राखेको छु। र यहाँ सरसर्ती हामीले हेर्दाखेरि के के देख्न सकिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। र मैले यो नेपालको मात्रै पनि यतापट्टि ल्याएको छु। यहाँ चाहिँ अब केस नम्बरहरू छन् अनि त्यो चाहिँ इस्युडमा छ कि अर्थात् त्यो चाहिँ रेडी मोडमा छ कि के छ, योभन्दा अगाडिको भिडियोमा पनि विस्तृत बताइएको छ यी कुराहरू के हुन् भनेर। र आजका कुराहरू नयाँ कुराहरू मात्रै म तपाईँलाई बताउन गइरहेको छु। र इस्युड कति चाहिँ भिसा जारी भइसक्यो त भन्ने जुन यो डाटाले देखाएको यो आधिकारिक डाटा नै हो र यसको बृहत विश्लेषण पछि फेरि अर्को भिडियोमा हामी गर्नेवाला छौँ। र आजको भिडियोमा चाहिँ हामी यिनै कुराहरूलाई हेर्नेछौँ। र इस्युडको पनि मैले यहाँ छुट्याएर राखिसकेको छु र अर्को रेडी मोडमा कति छन् त्यो कुराहरू पनि मैले छुट्याएर राखिसकेको छु। इस्युड चाहिँ जम्मा हेर्दाखेरि नेपालको अर्थात् काठमाडौँ कन्सुलर सेक्सनबाट 1202 चाहिँ जम्मा जम्मी र यो सबै सेलेक्ट गरेर हेर्ने हो भने सम 2006 भनेको यो 2006वटा भिसा चाहिँ जारी भइसक्यो भन्ने खालको डाटा चाहिँ यहाँ देखिन्छ। र यसमा प्राइमेरी चाहिँ भिसा चाहिँ 1202 र त्यसमा चाहिँ त्यो सबै डेरिभेटिभ प्राइमेरी सबै मिलाएर चाहिँ लगभग 2006को चाहिँ भिसा जारी भइसकेको चाहिँ देखिन्छ। र योभन्दा अगाडिको विभिन्न डाटाहरूलाई हामीले केलाउँदाखेरि 1400 आसपासको चाहिँ भिसा नेपालबाट जारी भएको डाटाहरू थियो र अहिले के अक्टोबरमा आएको यो डाटालाई हामीले हेर्ने हो भने चाहिँ लगभग 2006वटा चाहिँ यो 3600 समथिङ डाटामा चाहिँ 2006 भिसा चाहिँ जारी भइसकेको भन्ने रेकर्डले देखाउँछ। त्यसमा चाहिँ 1202 चाहिँ हो प्राइमरी डाटा हो, ठिक छ। अनि रेडीमा चाहिँ रेडी अवस्थामा चाहिँ 191वटा केसहरू चाहिँ रेडी अवस्थामा छन् र त्यो 191वटा प्राइमरी केसहरू अर्थात् प्राइमरी केस नम्बरहरूभित्र चाहिँ डेरिभेटिभ सम्पूर्ण गरेर चाहिँ 331जना चाहिँ यो 191 प्राइमरी भिसाभित्रबाट चाहिँ जारी हुने अवस्थामा छ अर्थात् रेडी मोडमा छ भनेर देखाउँछ। र यसको चाहिँ अब बाँकी प्रक्रियाहरूमा चाहिँ कस्तो असर पर्छ, के हुनसक्छ त्यो कुराहरू अब हामी हेर्न जाँदैछौँ। रिफ्युज चाहिँ 71वटा केस, 71वटा केसमा लगभग 109भन्दा बढी चाहिँ भिजाहरू रिफ्युज भएको डाटाले यो देखाउँछ। र यहाँ मैले समराइज गरेको छु, त्यो कुरा म तपाईँलाई देखाउन गइरहेको छु। एकदमै महत्त्वपूर्ण छ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र सुरुमा म बताउन चाहन्छु DV 2020को टोटल टार्गेट भिसा भनेको चाहिँ 3696 हो, ठिक छ। 3696 भिसामा 1464 जुन यो अल नेपालमा हामीले यहाँ देख्न सक्छौँ।
1464वटा केसहरू चाहिँ जुन यहाँ देख्दै हुनुहुन्छ, 1464 केसहरू चाहिँ प्रोसेसमा गयो। 1464 केसहरू प्रोसेसमा जाँदाखेरि के भयो भने 1202वटा चाहिँ प्राइमेरी केसेसहरू चाहिँ सक्सेस भयो, ठिक छ। अनि टोटल रेडी प्राइमेरी केस, अनि त्यसमा चाहिँ 191वटा चाहिँ रेडी मोडमा छन्, यो प्राइमेरी केसको कुराहरू गर्दैछु। र रिफ्युज प्राइमेरी केस चाहिँ 71वटा भयो भनेर हामीले चाहिँ यहाँभित्रको डाटाबाट पनि हामीले हेरिसकेका छौँ। त्यस कारणले अब यहाँबाट बुझ्नुपर्ने अरू कुराहरू चाहिँ के छ भने जस्तो टोटल केसहरू चाहिँ 1202, ठिक छ। तर यहाँ हामीले इस्युडमा हेऱ्यौँ भने जम्मा 1202 प्राइमेरी केसबाट चाहिँ 2006वटा भिसा चाहिँ जारी भएको चाहिँ यो रेकर्डले देखाउँछ। त्यस कारणले डेरिभेटिभ्सहरू चाहिँ 804जना रहेछ भनेर हामीले यहाँ बुझ्न सक्छौँ, ठिक छ। 1202 प्राइमेरी केसभित्रबाट 2006वटा भिसा जारी भयो। 2006वटामा 804जना चाहिँ के थियो त, त्यो चाहिँ डिबी परेका मान्छेहरूको चाहिँ फ्यामिलीहरू, आफन्तहरू त्यस्तो थियो। र अब हामीले जुन यसको जुन ब्युरो अफ कन्सुलर अफेयर्सबाट चाहिँ यो एउटा डाटा तानेका छौँ, यो एक्ज्याक्ट डाटा हो। डिबी 2020 नेपाली विनर्स, यो 404जना चाहिँ सेप्टेम्बरभित्रमा, यो सेप्टेम्बरभित्रमा चाहिँ 404वटा भिसा चाहिँ जारी भयो काठमाडौँबाट। र यो चाहिँ अब कोही चाहिँ यसमै अब एडजस्ट पनि गरेका छन्, कोही अमेरिकामै रहेकाहरू पनि आफू डिबीभित्र चाहिँ एडजस्ट गरेर जम्मै 404जना चाहिँ डिबी 2020 विनर्सहरूको परिवारसहित र प्राइमरी डिबी होल्डरहरूसहितको डाटा चाहिँ 404जनाले चाहिँ डिबी भिसा चाहिँ सक्सेस भयो भनौँ न, होइन। त्यसमा चाहिँ बुढाबुढीवालाहरू चाहिँ 105जना थिए र 74जना चाहिँ यो बालबच्चाहरू उहाँहरूको अर्थात् तिनीहरूको थियो, ठिक छ। त्यस कारणले टोटल डेरिभेटिभ चाहिँ 179जना भयो। यो बुढाबुढीको केसहरू काउन्ट गर्ने र बच्चाहरूको काउन्ट गर्दाखेरि चाहिँ 179 चाहिँ डेरिभेटिभ्सहरू मात्रै भए, प्राइमेरी केस होल्डर्सहरू चाहिँ 225 भए, ठिक छ। र यसलाई अब यहाँ अर्को पनि हेरौँ, मार्चको पनि डाटा मैले ट्र्याक गरेर यहाँ राखेको छु। मार्चमा चाहिँ यो निकै अगाडिको कुरा भयो डिबी 2020को, मार्चको चाहिँ 188जनाले भिसा प्राप्त गरे। त्यसमा प्राइमेरी केस होल्डरहरू 112जना अनि डेरिभेटिभ्स बुढाहरू अर्थात् बुढी 42जना, अर्थात् ती बुढाबुढीहरूका छोराछोरी चाहिँ 34जना गर्दाखेरि 76जना चाहिँ डेरिभेटिभ्समा परे, ठिक छ। यो प्रकारले हेर्दाखेरि अब सेप्टेम्बरभित्रको चाहिँ जति पनि डिबी चाहिँ इस्यु भयो त्यसमा चाहिँ 56% चाहिँ प्राइमेरी केस होल्डर्स भए एभरेजमा भने टोटल डेरिभेटिभ्स अर्थात् डेरिभेटिभ्सको केसमा चाहिँ 44% चाहिँ गएको देखिन्छ। त्यसै गरी मार्चकोमा चाहिँ 60% चाहिँ प्राइमेरी डिबी होल्डरहरूलाई मात्रै, यो चाहिँ सिङ्गल भनौँ होइन, सिङ्गल भन्दा पनि जस प्राइमेरी केस होल्डर चाहिँ 112वटा प्राइमेरी केसहरू चाहिँ यो हेर्दाखेरि 60% हुन्छ भने डेरिभेटिभ्सको उसमा चाहिँ 40% गयो। र यो दुईवटालाई आधार मानेर मैले एभरेजमा तान्दाखेरि चाहिँ जेनरली डिबी भिसाहरू चाहिँ इस्यु हुँदाखेरि चाहिँ प्राइमेरी केस नम्बर चाहिँ लगभग 58%मा जाँदो रहेछ भने डेरिभेटिभ्सको केसमा चाहिँ 42% जाने रहेछ। यो दुईवटालाई आधार मानेर, अझ धेरैलाई आधार मान्यो भने यसमा अझै डाटा तलमाथि हुनसक्छ, तर मैले एभरेजमा चाहिँ यति राखेको छु र मलाई आशा छ तपाईँले यो बुझ्दै हुनुहुन्छ। अब यहाँ हेरौँ फेरि, यो मैले माथिकै डाटा ल्याएको छु। टोटल टार्गेट भनेको चाहिँ हाम्रो कति हो त भन्दाखेरि 3696, ठिक छ। 3696मा 1464वटा केसहरू प्रोसेसमा जाँदाखेरि इस्यु भएको छ 1202वटा केसहरू चाहिँ यो चाहिँ सक्सेस भयो, इस्यु भयो। र यो 1202मा 2006 जनाले चाहिँ भिसा पाए, यो चाहिँ प्राइमेरी र डेरिभेटिभ्स दुइटै गरेर। अनि रेडी मोडमा चाहिँ कतिवटा छ भनेर हामीले अघि यो सिटबाट पनि हामीले हेरेका थियौँ। 191वटा केसहरू चाहिँ रेडी मोडमा छन् र यहाँ सिरियल्ली केस नम्बरहरू पनि छ। तपाईँले यो लिस्टमा चेक गरेर चाहिँ आफ्नो केस नम्बर रेडी मोडमा छ कि छैन, या त रिफ्युज पो भइसक्यो कि या त इस्युड भइसक्यो कि, इस्युड तपाईँले अन्तर्वार्ता दिइसक्नु भएको हो भने मात्रै यो इस्युड हुनसक्छ, नत्र हुँदैन। तपाईँले रेडी या त रिफ्युजमा हेर्नुपर्ने हुन्छ। र अर्को केबिसीमा हो या त एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा हो भन्ने कुरा चाहिँ तपाईँले आफ्नो स्पेसिफिक केस नम्बर त्यो इमिग्रेसन स्ट्याटस चेक गरेर मात्रै थाहा पाउनुहुन्छ। त्यसको बारेमा अलरेडी भिडियो बनिसकेको छ, कृपया भिडियो अपलोडेड लिस्टबाट चाहिँ त्यो कुरालाई हेर्न सक्नुहुन्छ र त्यसमा केही हेल्प चाहिन्छ भने कृपया कमेन्टमा राख्नुहोला। र म यहाँ तपाईँलाई बताउँदै थिएँ कि 2006 जनाको चाहिँ भिसा जारी भयो अहिलेसम्म र रेडी मोडमा छ 331। र यो कुरालाई हेर्दाखेरि यो 2006 को भिसा चाहिँ जारी भइसक्यो भने अब यो 3696 मा अब बाँकी रहेको चाहिँ भिसा चाहिँ 1690वटा भिसा चाहिँ बाँकी छ। 1690 जनाको भिसा बाँकी छ। यो भनेको चाहिँ अब प्राइमेरी पनि पऱ्यो, त्यहीभित्र डेरिभेटिभ पनि हुनु पऱ्यो, ठिक छ। तर यो 1690 जनाकै भिसा जारी हुने अवस्था चाहिँ छैन, तर हुनुपर्ने चाहिँ यति हो। यो कुरालाई चाहिँ यो टोटल टार्गेटबाट अहिले भिसा जारी भइसकेको डाटाले घटाउँदाखेरि यो हामीले देख्यौँ, ठिक छ, 1690। अब एकदमै यहाँ हामीले ध्यान दिन्छौँ, अहिले यो 1690 जनाको भिसा बाँकी छ भनेदेखिलाई अब प्राइमरी केस चाहिँ कतिवटा हुनेछ भन्दाखेरि चाहिँ यसको 58%, ठिक छ। यसको जसरी यो एभरेजमा 58% हामीले हिसाब गऱ्यौँ, त्यसै गरी यो 1690को 58% चाहिँ अब 980वटा प्राइमरी भिसा चाहिँ तान्नुपर्ने थियो। तर के छ अवस्था, 9095 जनालाई मात्रै वर्ल्ड वाइड चाहिँ रिजर्भ भिसा गरिएको छ DV 2020को, यो चाहिँ सेप्टेम्बर 30को डेडलाइन पछि। त्यस कारणले अब नेपालको लागि लगभग हामीले अनुमानित राखौँ 450 जनालाई चाहिँ DV 2020का विनरहरूलाई चाहिँ नेपालको लागि रिजर्भ हुनेछ। 9095 वर्ल्ड वाइडमा नेपालको लागि अब बढीमा 500 600 पनि होला, 600 नै चाहिँ नहोला, बढीमा 500 होला। अहिलेलाई मैले अलिकति कम्ती नै 450 चाहिँ मैले एउटा अनुमान गरेर राखेँ मैले, अर्थात् हामी सबैले अनुमान गरौँ 450 जनालाई चाहिँ, अर्थात् 450 जना DV 2020का विनर्सहरूको चाहिँ भिजा रिजर्भ हुनेछ, ठिक छ। यो 450 जनाको भिजा रिजर्भ भयो भने अब एउटा कुरो के ध्यान दिनुपर्छ हामीले, रेडी मोडमा अलरेडी 191वटा केसहरू छन् र 191 भित्रबाट डेरिभेटिभ्स र प्राइमेरी गरेर चाहिँ जम्मा 301 जनाको भिजा चाहिँ अलरेडी रेडी मोडमा छ। त्यस कारणले अब डिपार्टमेन्ट अफ स्टेटको आदेशअनुसार कन्सुलर सेक्सन अर्थात् एम्बेसिसहरूले प्रक्रिया बढाउँदाखेरि सम्भावना चाहिँ के छ भने केस रेन्जको आधारमा अर्थात् केस नम्बरको त्यो न्युमेरिकल डाटाको आधारमा, ठिक छ, अर्थात् कन्फर्मेसन नम्बरको त्यो न्युमेरिकल डाटाको बेसको आधारमा चाहिँ प्रोसेस अगाडि बढाउन सक्छ भन्ने एउटा अनुमान त योभन्दा अगाडिको भिडियोमा हामीले गरिसकेका छौँ। त्यस कारणले यो रेडी मोडमा भएकाहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने सम्भावना रहन्छ। यो रेडी मोडमा भएकोहरू उनीहरूको अन्तर्वार्ता पहिला जहिले सुकै चाहिँ तय भएको किन नहोस्, ठिक छ, सिरियलले हुँदैन कि, तर यो केस नम्बरको आधारमा यो सिरियलले चाहिँ यदि यो प्रोसेसलाई अगाडि बढायो भने चाहिँ के हुन्छ, 301 जनाको चाहिँ भिसा चाहिँ यो रिजर्भभित्रबाट चाहिँ यो काटिनेवाला छ, ठिक छ। यसभित्रबाट अब कति चाहिँ अब रिजेक्ट पनि हुन्छ, कति चाहिँ अब सफल हुन्छ, त्यो फरक कुरा हो। र यसबाट पनि अब रिफ्युज त हुन्छन् नै, तर पनि अब यदि रिफ्युज भएनन् भनेको, यदि रिफ्युज भएन भने चाहिँ अब हाम्रो बाँकी रहेको भिजा भनेको चाहिँ 119वटा मात्रै हुन्छ। यदि 450मा यो रेडी मोडकाहरू 331ले घटाउने हो भने अब बाँकी कति रह्यो त 119। र यो 119 मात्रै चाहिँ बाँकी हुने देखिन्छ। र 119मा चाहिँ यदि 58% चाहिँ प्राइमरी भिसालाई प्रायोरिटी दिने हो भने चाहिँ 69वटा प्राइमरी भिसा अनि बाँकी 50 जना चाहिँ डेरिभेटिभ्सहरू भएर चाहिँ 119 जनाको भिसा चाहिँ बाँकी हामी अनुमान गर्न सक्छौँ। त्यस कारणले यो रेडी केसभित्र तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, यदि तपाईँ यो रेडीको लिस्टमा चाहिँ यो केस नम्बर यहाँ जति पनि छन् यसमध्ये तपाईँ एकजना हुनुहुन्छ भने तपाईँको सम्भावना अलिकति बढी हुन्छ जस्तो मलाई लाग्छ मेरो एनालाइसिस र एक्सपिरियन्समा। र तपाईँ यो रेडी मोडभित्र हुनुहुन्न भने चाहिँ त्योभन्दा बाहेक चाहिँ यो 69 एक्स्ट्रा जुन केसहरू छ यसभित्र चाहिँ पर्नुपर्ने चाहिँ हुनसक्छ, ठिक छ। र एउटा कुरो याद गर्नुहोस्, 12,901 रेडी मोडमा भएको सबभन्दा लास्ट केस नम्बर भनेको चाहिँ 12,901 हो। र योभन्दा माथि पनि तपाईँ हुन सक्नुहुन्छ, योभन्दा मुनिका पनि तपाईँहरू हुन सक्नुहुन्छ जो चाहिँ रेडी मोडमा हुनुहुन्न।
र जेनेरली जसको चाहिँ भिजा बुलेटिनमा डाटा अपडेट भयो अर्थात् भिजा करेन्ट भएको थियो पहिला, तर सेकेन्ड लेटर पाउनु भएको थिएन भने चाहिँ तपाईँको रेडी मोडमा नहुनु पनि सक्छ। अर्थात् कतिपयको चाहिँ भिजा बुलेटिनमै भिजा करेन्ट नभएको हो भने चाहिँ तपाईँको रेडी मोडमा नहुन सक्छ, ठिक छ। त्यस कारणले यो एनालाइसिसलाई तपाईँले एकदमै विचार गर्नुहोला र एक दुईवटा कुरा तपाईँहरू के नझुकिनुहोस् भन्दाखेरि यो 450 चाहिँ एउटा एजम्सन मात्रै हो। भोलि डिपार्टमेन्ट अफ स्टेटले अर्थात् केसिसीले नेपालको निम्ति यो 9095 भित्रबाट कतिजनालाई छुटाउनेछ त्यो कुराहरू चाहिँ अब अहिले भन्न सकिँदैन, यो जस्ट एउटा एजम्सन मात्रै हो, त्यो कुरा चाहिँ याद गर्नुहोला। र यो जुन डाटा मैले तपाईँलाई भने यो डिभी लटरी चार्ट्स, यो DV 2020 सेक डाटाको चाहिँ यो अक्टोबरको अपडेट अनुसारको एनालाइसिस हो र एउटा अर्को एनालाइसिस पनि म चाँडै गर्नेवाला छु। त्यसमा चाहिँ अझ विस्तृत रूपमा चाहिँ वास्तवमा DV 2020मा को कतिले भिसा पाए भन्ने खालको अझ यो 2006 जना चाहिँ हो कि होइन रहेछ भन्ने कुरा एउटा क्रस चेक गर्ने खालको एनालाइसिस म गर्नेछु। नत्र यो अहिलेको डाटालाई आधार मान्ने हो भने चाहिँ 2006 जना चाहिँ नेपालबाट यो यतिवटा भिसा चाहिँ जारी भइसक्यो भन्ने कुरा चाहिँ हामी क्लियर हुनुपर्छ। र 2006मा चाहिँ 1202 चाहिँ प्राइमरी केसहरू, बाँकी 804 जना चाहिँ डेरिभेटिभ्सहरूको मार्फत भएर 2006 जनाको भिसा जारी भइसकेको छ। यो 2006 भनेको चाहिँ यो 3696 जुन DV 2020को टोटल टार्गेट हो त्यसबाट हो र अब बाँकी भनेको 1690 देखिन्छ। अब यो 1690 जना अर्थात् यो 1690वटा नै भिसा जारी हुने सम्भावना बिल्कुलै पनि छैन, किनभने वर्ल्ड वाइड नै 9095 मात्रै रिजर्भ भिसा गरिएको छ। 9095मा अब यो ठाउँमा यो जुन 450 ठाउँमा चाहिँ 500 600 भयो भने यो मुनिको प्रोबेबिलिटिजहरू अलिकति बढेर जान्छ, ठिक छ। अर्थात् नेपालको अब यो रेडी केस त यो 331 त यो त अब तलमाथि हुँदैन, तर यो जुन रिमेनिङ छ नि यो 119 डाटा यो चाहिँ बढ्न सक्छ र मुनिको प्राइमेरी डाटा अर्थात् यो डेरिभेटिभको यो प्रोजेक्टेड सम्भावित अनुमानित डाटा चाहिँ अलिकति बढी भइदिन सक्छ यदि 450 ठाउँमा 500 या त 600 यस्तै भइदियो भने। अर्थात् 450 पनि दिएन यो 9095 रिजर्भ भिसाभित्रबाट नेपाललाई यदि यो 450 पनि दिएन भने चाहिँ यो भित्रको मुनिको डाटा चाहिँ अझै पनि घट्नेवाला छ, ठिक छ। यो एउटा एजम्सन हो, यो एउटा विशेष एनालाइसिस हो र यसलाई आधार बनाएर तपाईँले आफ्नो सम्भाव्यतालाई विचार गर्न सक्नुहुन्छ, ठिक छ। र मैले यहाँ एकदमै बुझिने गरी यो सबै मैले डाटालाई कम्पाइल गरेर छुट्याएर पनि राखेको छु, कुनै कम्पाइल गरेर कुनै छुट्याएर। इस्युडको छुट्टै छ, रेडीको छुट्टै छ, रिफ्युजको चाहिँ छुट्टै छ। अब यो रिफ्युज चाहिँ किन भए, कसरी भए त्यसको बारेमा पनि एनालाइसिस आउँदै दिन अवश्य पनि म गर्ने नै छु। त्यस कारणले कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गरेर एकदम कनेक्टेड अर्थात् स्टे इन टचमा चाहिँ रहनु होला तपाईँहरू, ठिक छ। र अपकमिङ भिडियो त्यही हो, नेपालबाट वर्ष 2020 का डिभी विजेताहरू कतिजनाको भिसा जारी भयो भन्ने विषयमा अझ खोजमूलक सत्य तथ्य विश्लेषण, जुन यो 2006 जनालाई चाहिँ जस्टिफाई गर्ने अर्थात् यसलाई क्रस भेरिफिकेसन गर्ने, अर्थात् यो सही होइन भने यसलाई करेक्सन गर्ने काम चाहिँ अझ हुनेछ र त्यो अनुसारको यो मुनिको केही एनालाइसिसहरू पनि फरक प्रकारले हुन सक्ने सम्भावना हुन्छ। नत्र अहिलेलाई चाहिँ यो जुन यो डाटा छ यसलाई पनि हामीले गलत मान्ने चाहिँ कुरा चाहिँ भएन, किन यो पनि एउटा अथोराइज डाटा नै हो, ठिक छ। भन्दै कृपया लाइक, कमेन्ट र भिडियोलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। दसैँ एकदमै धुमधाम साथ जे जसरी हुन्छ, कोरोना कारणले धेरै जमघट हुने त्यो अवस्थाहरू छैन। एकदमै स्वस्थ तन्दुरुस्त रहेर परिवारमा एकदम होसियार साथ मनाउनुहोला। एकदमै शुभकामना छ यहाँलाई। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।